हेलो एभ्रिवान, साथीहरू यहाँ हेर्नुहोस् गेमरे उखु। यो चाहिँ जेन्डिसको लागि चाहिँ एकदमै राम्रो हुन्छ यो गेमरे उखु। अनि आज चाहिँ हामी यहाँ बेथै टिप्नको लागि आएको छौँ, नानीहरूको पनि छुट्टी छ, सो त्यही भएर यहाँ देख्न सक्नुहुनेछ आज चाहिँ एकदमै राम्रो मौसम भएको छ। अनि यहाँनिर चाहिँ दिदीले चाहिँ हेर्नुहोस् यहाँनिर कति धेरै मस्यौरा बनाइराख्नु भएको छ। मस्यौरा बनाउने तरिका चाहिँ यस्तो रहेछ, हेर्नुहोस् साथीहरू। म त फर्स्ट टाइम देखेको यस्तो मस्यौरा बनाएको। यो चाहिँ अहिले जाँगर चलायो भने पछि चाहिँ मजाले के भन्छ चैत वैशाखमा चाहिँ मजाले खान पाइन्छ है। हेर्नुहोस् यो चाहिँ पिण्डालुको तलको मुनिको त्यो डल्लोहरूलाई चाहिँ मसिनो करेसामा काटेर अनि दालको धुलोहरूलाई चाहिँ मिक्स गरेर चाहिँ मजाले चाहिँ त्यसलाई मिक्स गरेर अनि कत्रो कत्रो साइज बनाउने होइन, ठिक्क ठिक्क साइजको चाहिँ बनाएर चाहिँ यसरी चाहिँ सुकाउनु पर्दो रहेछ है साथीहरू। हेर्नुहोस्,
मिसाउने मिसाएर ल्याइदियो। दिदी, यो फर्सीको बिया लान मिल्छ? मिल्दैन होला भाइ।
के बिउ राख्ने होला नि?
तिमीलाई चार कि मलाई चारवटा भए पुग्छ। यहाँ पाइन्छ हाम्रो।
के गर्ने हो र यो बिउ?
लम्बा पऱ्यो। ए
ए राम्रो, तर यो फर्सी मिठो खालको जस्तो छ हौ है।
फर्सी लाने हो क्या सिगरेटमा?
हेर्नुहोस् केरा पसाएको। अब भने हामी चाहिँ जाँदैछौँ त्यो अघि मस्यौरा बनाउने दिदीको बारीतर्फ। त्यहाँ दिदीको बारीमा चाहिँ एकदमै धेरै बेथेहरू छ। अनि यहाँनिर हेर्नुहोस् पड्क्यौला ब्रोकाउली कि ब्रोकाउली हो यो चाहिँ होइन। बोट चाहिँ यहाँनिर रोग लागेको जस्तै बाङ्गिसकेको छ, तैपनि यसरी फलिरहेछ। यहाँनिर देख्न सक्नुहुनेछ। यो चाहिँ जति यो माथि हुन्छ नि यो फल, त्यसलाई चुटायो त्यति फेरि पनि फुलेर आउँछ है। अनि हेर्नुहोस् यहाँ केराको बगान गाउँको जस्तै झल्को मेटाउँछ। यहाँनिर चाहिँ फेरि अलिकति बजार होइन, यो हामी बसेको चाहिँ अलिक गाउँ गाउँ टाइपको छ। सो त्यही भएर यहाँ चाहिँ गाउँ जस्तै सबै पाउँछ क्या, गाउँमा भएको जस्तो जस्तै लाग्छ। अनि यो चाहिँ बाँसघारी हो। बाँस हेर्नुहोस् हावा चलिरहेछ सरर, त्यही माथि बाँस हल्लिँदा त आमै मनै हरहर। अब भने हामी चाहिँ पुग्यौँ है यहाँनिर। हेर्नुहोस् बेथेक बगानमा।
खेतीपाती त मजाले गर्दा। ए यहाँ त कतिको धेरै उम्रेछ त, छिप्पिएकोहरू रहेछ कि क्या, फुलेको रहेछ।
ठुले आमाहरूलाई ल्याइदिनु बजेर त आएको अहिले काम गर्दा गर्दा अहिले हुन्छ नि त। उसले ल्याएछ प्लास्टिक है।
लानु परेन,
म त खुसीले टिप्छु त फेरि, म त सानो हुन लाने हो।
लानु आफ्नो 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 टिप्ने। घाटा खान्छु भनेर हो कि क्या, छिटो छिटो टिप्छु। आफ्नो लागि आफै टिप्नु, मेरो लागि म आफै टिप्छु। आमामा कति धेरै है, अस्ति त यति साह्रो थिएन त है।
हुन्छ। चटपट सेकमालाई बोलाएको मान्छेले अनि के अरे म त बारीमा हो भनेर लगाइदिएछु कि झुटो बोल्छु त अब।
सबै बनाएर आएको होला नि।
अँ 1 केजी हुन्छ, 1 प्लेट होला, 1 प्लेट भयो भने हुन्छ होला।
धेरै नै मिठो हुनु।
यो बरु मिठो कि त्यो अर्को त छ्या, मलाई त मन परेन है त्यो त, पाक्दै नपाक्ने त।
त्यो आलुहरू लाउँदा चाहिँ राम्रो हुन्छ होला क्या, त्यो आलुमा लगायो भने चाहिँ फतक्कै हुन्छ।
ठाउँमा बाँड्ने हो त मैले।
तिन ठाउँमा बाँड्ने को छ र तिन ठाउँ?
अँ ठुली आमा र सानो अलग छ नि त फेरि, बाजे बजै भएकोमा भेटिदिने हो,
कालो कालो नि छ कि के हो,
बाजे बजै भएकोमा भेटिदिने हो, ठुली आमा भएको चाहिँ छुट्याइदिने हो।
छुटेको हो र अनि।
अनि ठुली आमाहरू त आफ्नै घरमा, सानो आमा भाडामा बस्यो। ठुली आमालाई त भाडामा मान्छे कति छ, सबै लगाएर लगेको।
हेर्नुहोस् बेथे
कस्तो खाले यो के न्याउला हो कि कालो यो?
लाही लागेको होला नि।
सबै खाने आलुमा कस्तो मिठो हुन्छ भाइ। अन्त नि टिप्नु टिप्नु, हामीले टिपेर भ्याइदिन्छ है, फेरि टिप्नु।
ए मन नपर्नेलाई त, मन नपर्नेलाई त मिठो लाग्दैन हौ यो। नखानेलाई पहिला पहिला म मिठै लाग्दैन थियो खान।
गली हुन थाल्यो। ल यतातिर अब भिडियो बनाउनु बनाउनु, अब लुगा फेरेको छु।
झन् टिप्दा पठाउनु मलाई भने त त्यहाँ पो हालेर त फेरि तान्नै मिल्दैन है फेरि तपाईँसँग। यता गर्नु यता।
के हाल्ने हो र?
यता गर्नु न। ऊ त्यसो गरे नि अनि हालिदिँदो रहेछ, बोल्यो नि हालिदिँदो रहेछ।
नहाल्नु अनि हाल्नु भनेर बनाएको होइन अनि।
होइन।
ल टिप्नुहोस् त ल भुइँमा।
होइन, तिनीहरू गरेर अन्त ल अनि पछि कट गरेर अनि राम्रो गरेर हाल्नु कि।
के सर्ट भिडियो बनाइदिनु?
ल एउटा।
ल आफै बोल्दै हाल्नु।
बोल्नु न।
हेलो गाई, बिचरा गाई त हरियो घाँस रहेन रहेछ। हिजै पैसा लगाइदिएको आएको छैन भन्छ यार। रहेछ। खै त अनि पोको परेको रहेन रहेछ यो त। काउली के कहाँ हिँडेको तिमीहरू? यिनीहरूलाई पनि दिक्क लागिसक्यो होला मोबाइल हेर्दा हेर्दा।
ल हे साथीहरू, अब हाम्रो चाहिँ बेथे टिपेर नि भारी पुगिसक्यो। अब चाहिँ हामी चाहिँ घर जान लाग्यौँ है साथीहरू। आजको भिडियो यति नै भन्दै अहिलेलाई भने बाई बाई साथीहरू। तपाईँ।